खाली हात छौँ। लट्ठी बोक्न
गोली चलाउन्न,
बन्दुक लुका, बन्दुक लुका। हामीहरू खाली हात छौँ। लट्ठी बोक्न
गोली चलाउन्न, बन्दुक ल्याएर आउनुपर्छ, चलाउन्न। तपाईँहरूको छोराछोरी छैन, यो देश तपाईँको त होइन। मारिदिनु सबलाई। 19 जना मरेको छ, 19,000 आउँछ।
दाइ,
We are ready to die for this nation are you?
हामी जहिले पनि के भन्थ्यौँ, हाम्रो देश कहिले कसै गुलाम भएको छैन होइन। हामी अहिले आफ्नै नेता चोरहरूको गुलाम भइसक्यो कि यो देशभित्रभित्रै हामी सबै गुलाम भइसक्यो कि डिक्टेटरसिप चलिरह। उनीहरूले हामीले चाहे अहिले मारिदिन्छन्, उनीहरूले जुन चाहे त्यही कानुन लगाइदिन्छन्, तर हामी बोल्न सक्दैनौँ।
बोलेको भरमा हिजो, बोलेको भरमा हिजो यही बस्यो।
हामी बोलेको भरमा मान्छे मारिदिने, हामी उनीहरूको विरुद्ध बोल्न सक्दैनौँ। उनीहरूको विरुद्ध बोल्ने बित्तिकै हामीलाई जेलमा हालिन्छ, गोली मारिन्छ। सानसाना 18 वर्षका बच्चाहरू, 20 वर्षका बच्चाहरू जुन नेपालको फ्युचर हो, त्यो फ्युचर नै मारिदिएपछि तपाईँहरू कसको लागि सुरक्षा गर्दै हुनुहुन्छ? यो नेता कसको लागि हो? जब फ्युचर नै मारिदिनुहुन्छ भने कसको लागि नेपाल? जब नेपाल नै हुँदैन तब के का नेपाली?
हामीले बनाए नेता र हामीलाई मारिदिएपछि के को नेता भयो?
चोर साला त्यो पनि। ओ तिमीहरू कुरा बन्दुक बोक्ने हान्न पाइन्छ?
बन्दुक
हामीले पनि हात हतियार बोकेर आएको छैनौँ त, हजुरहरू बन्दुक बोकेर अघि अघि किन आउनु भएको छ?
दलालहरू। हजुरहरूको लिडर को हुनुहुन्छ? अगाडि बोलाउनुहोस् हजुरको प्रशासन। किन बन्दुक अगाडि किन ल्याएको? दमन गर्न चाहन्छन् यिनीहरू। बन्दुक किन अगाडि छ?
नेताको पुलिस हो कि यो सर्वसाधारणको पुलिस हो?
नेताको
जहिले पनि नेतालाई
हाम्रो
सुरक्षा गर्ने कि हामीलाई मार्ने तपाईँहरूले?
को हुनुहुन्छ हजुर? Hello sir, hello hello, कहाँ फोनमा बिजी?
तपाईँहरूको सिडिओबाट आदेश छ होला, काठमाडौँमा अनि सिडिओबाट आदेश आएको हो गोली चलाउने रबरको गोली भनेको थियो, तर धातुको गोली चलेको थियो।
काठमाडौँमा नेताहरूको घर जलाइसके, अब हामी नेपालगञ्जकोले पनि जलाउने त होला त हो।
नेपालगञ्जले
बन्दुक
हाम्रो साथीभाइ मरेको छ, साथीभाइ काठमाडौँमा, हामी जस्तै विद्यार्थी मरेको छ काठमाडौँमा।
त्यो छातीमा बन्दुक बोकेर हिँड्न हजुरहरूलाई मन लागिरहेको? यदि छैन भने पछाडि जानु न।
तपाईँहरूले पनि संविधान पढेरै, यो इक्जाम पास गरेरै, लोकसेवा पास गरेरै, यी नैतिकताहरू पढेरै आउनुभयो होला होइन?
नाइ, यिनीहरू नुनको गुलामी गर्दैछन् कि देशप्रति कुनै गुलाम ऊ छैन यिनीहरूको कर्तव्य।
त्यसमा सिटिजनहरूको अलिक टाढा तपाईँहरूले नागरिकको सेवा गर्ने, रक्षा गर्ने भनेरै उनीहरूको राइटहरूको लागि नै आउनुभयो होला।
यिनीहरूले दाइ सर्वसाधारणको लागि, तपाईँहरूले सर्वसाधारणको लागि के राम्रो काम गर्नुभएको? यस्तो बस्नु, यस्तो वर्दी लाउनु भने वर्दी
त्यो
काम केही पनि
मान्छे मार्ने तपाईँहरू,
तपाईँहरू हाम्रो सुरक्षाको लागि आएको, हाम्रो मार्नको लागि आएको,
मान्छे मार्ने तपाईँहरू, तपाईँहरूले सपोर्ट गर्नु
हामीलाई मार्न आएको।
अलिक टाढा उहाँहरूको कुरा सुन्नु।
तपाईँ जागिर छोडिदिनुहोस् त, देशको लागि
तपाईँको छोराछोरी छैनन्? बच्चाहरूको बच्चा मार्न पाइन्छ? यो हजुरहरूले बन्दुक बोकेर अगाडि के सन्देश दिनु खोजिरह? त्यो बन्दुक बोकेर सन्देश के दिन खोजिरह? त्यो बन्दुक बोकेर सन्देश के दिन खोजेको?
किन हानिदिनु भयो दाइ?
त्यो बन्दुक बोकेर छातीमा के सन्देश दिन खोजेको? यहाँ पनि रक्त बगाउने हो।
तपाईँ नेताको झोले हो,
शान्तिपूर्वक सुन्नुहोस्, शान्तिको ठाउँमा यो हुँदैन, बन्दुक हुँदैन।
हामी विद्यार्थीको लागि किन बन्दुक चाहियो?
नबोक्नुहोस्, हामीहरूलाई डर लाग्न थाल्यो। यो हामीहरूलाई डर लाग्न थाल्यो, हामीलाई डर लाग्न थाल्यो सर।
पुलिसदेखि हामीलाई डर लागिरहेको
कसलाई बोलाउने? तर बन्दुक हजुरले पछाडि हटाउनुहोस्, बन्दुकवालालाई हटाउनुहोस् है, पछाडि होइन। 1 किलोमिटर टाढासम्म जानुहोस् हजुर, देखिँदैन है। बन्दुकवाला किन यहाँ पछाडि उभिनु भयो? बन्दुकको नाल यदि ताक्ने हो भने चाहिँ ताक्नुहोस् है।
नगरपालिकामा आगो लगाउनु पर्छ, नगरपालिकामा आगो लगाउनु पर्छ।
यो साला पार्टीकारले फोड्नुपर्छ।
तपाईँहरूले युवामाथि दमन गर्न मिल्दैन सर,
मिल्दैन। विद्यार्थीमाथि दमन गर्न मिल्दैन।
प्रहरीहरू एकचोटि यो खाली गरेर छोड्न, हामी
हामी पढ्न पनि नपाउने।
सडकमा खिचाएर
सुन्यो।
हजुरहरूलाई हामीले 5 मिनट दिनेछौँ। सुन केटा, 5 मिनटमा बन्दुक टाढा जानु पर्यो, बन्दुक हटाउनु।
हिजो पनि दमन गर्नुभएको थियो, आज पनि दमन गर्नु।
यो खाली हात बोकेका केटाकेटीहरूको अगाडि बन्दुक किन ल्याएको छ?
ए नेपालीका युवाहरू, घोडा लिएर आउनु रोडमा, घोडा। मान्छे मार्न पाइँदैन, हामी आगो लगाइदिन्छौँ।
तपाईँहरूको लागि आएको हो। हजुर, के के कार्यक्रम छ?